नमस्कार, लक्ष्मी अफिसियल युट्युब च्यानलमा म तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा हामीले कार्तिक शुक्ल पक्ष षष्ठी तिथिका दिन मनाइने छठ पर्वको बारेमा तपाईहरुलाई देखाउन गइरहेका छौँ। छठ पर्व खास गरी कार्तिक शुक्ल पक्ष षष्ठी तिथिका दिन नदी किनारमा गएर साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर र सप्तमी तिथिका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो व्रत समापन गरिन्छ। यो तराईमा मनाइने छठ पर्व परापूर्वकालमा राम वनवास गएको बेला महारानी कौशल्याले व्रत बसेको हामी किंवदन्ती सुन्न पाउँछौँ। र यो पर्व परिवारको स्वास्थ्यको लागि, परिवारको स्वास्थ्य सुखका लागि र सबैको समानताको लागि, जसरी सूर्यले सबैलाई समान रूपले प्रकाश छरिरहेका हुन्छन् त्यसरी नै यो व्रतले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने पनि अर्को राम्रो पक्ष पाइन्छ। र हामी तपाईहरूलाई यो श्रृङ्खलामा इटहरी उपमहानगरपालिका खास गरी बुढी खोला किनारलाई बुढीगङ्गा मुक्तिघाट भनिन्छ। बुढीगङ्गा मुक्तिघाटमा करिब 600 स्टलहरू बनाइएको छ। 600 स्टलहरूमा यहाँ 2500 भन्दा बढी श्रद्धालु भक्तजनहरू व्रत बस्नुभएको छ। र षष्ठी तिथिको दिन र सप्तमी तिथिको दिन बिहान अस्ताउँदो सूर्यलाई अर्घ दिने र उदाउँदो सूर्यलाई अर्घ दिने समय र यसको यहाँ रातभरि जागरण बस्नुहुन्छ र यो रातभरि जागरण बस्ने, अघिल्लो दिन आउने र भोलिपल्ट जानेसम्म गर्दा 1 लाखभन्दा बढी मानिसहरूले यो पावन भूमिलाई, यो छठ पर्व मनाउने एरियालाई दर्शन गर्नुभएको हामीले पाउँछौँ। र यो छठ पर्व कसरी मनाइन्छ, यसको सुरुवात कसरी गरिन्छ भन्ने यो भिडियोमा हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। छठ पर्वको व्रत कडा हुन्छ भनिन्छ।
हजुर।
यसको 4 दिनसम्म तपाईहरूले विभिन्न विधिद्वारा व्रत बस्नुहुन्छ। कसरी सुरुवात हुन्छ? हिजोबाट सुरुवात भयो, पर्सि बिहान गएर सकिन्छ। सुरुवातदेखि अन्तिमसम्मको चरणको कुरा अलिकति भनिदिनु न।
सुरुवातदेखि अन्तिमसम्मको कुरा के भनेदेखि अब सुरु दिन नुहाएर खाने दिन नुहाइ धुवाइ गरेर अब चोखो नितो गरेर लसुन प्याज बाहेक खाना खाइन्छ। दाल भात के अरे यो राहरीको दाल या चनाको दाल, यो लौकाको तरकारीहरू खाइन्छ। र दोस्रो दिन खर्नाको दिन अब नुहाइ धुवाइ गरेर बसिन्छ दिनभरि व्रत रार। बेलुकातिर अब खिर रोटी र फलफुल खाइन्छ।
आज चाहिँ खर्ना भन्छ, खर्ना पूजा भन्छ अहिले गर्नेलाई।
आज चाहिँ खर्ना हजुर, अहिले आजको खर्ना पूजा हो।
हजुर,
अनि भोलिको अब खर्नाको भोलिपल्ट चाहिँ अब सबै बनाएर ठेकुवाहरू बनाएर फलफुलहरू सजाएर डालीमा अनि बेलुका 2 बजेतिर अब घाट लगिन्छ।
खोलाघाट जानुहुन्छ।
हजुर, अनि खोलाघाट गएर अब रात दिनभर बेलुकासम्म सूर्यको अर्घ दिइन्छ र सूर्यको अर्घ दिइसकेपछि हामी घरमा आउँछौँ र भोलिपल्ट बिहानै फेरि जाति बिहानको अर्घ दिइसकेपछि घरमा आएर अदुवा सक्खरले व्रत तोड्छौँ।
हजुर,
छठी माताको व्रत के को लागि गरिन्छ भने आफ्नो परिवारको राम्रो होस्, श्रीमानलाई राम्रो होस्, छोराछोरी एकदम राम्रो भएर जाओस्।
त्यो चाहिँ पर्सि बिहान। हजुर,
सबैले गर्दाखेरि सुरुदेखि ल है मनमा कुरा चिताएको कुरा पुग्छ भनेर छठी माताले पुर्याउनुहुन्छ भनेर गर्नुहुन्छ भक्तालुजनहरू। हामी पनि जे होस् आस्था राखेको छौँ, राम्रै छ अहिलेसम्म। मैले गरेको पनि 25 वर्ष भइसक्यो।
25 वर्षदेखि गरिरहनु भएको छ। सामूहिक रूपमा उहाँहरू खाना खानु थाल्नुभएको छ। यो अहिले रातको 9 बजेको छ। अहिले खाएपछि उहाँहरूले अब पर्सि बिहानसम्म केही पनि खानुहुन्न। महानगरपालिका अर्थात् सुनसरी जिल्ला र मोरङ जिल्लाको सिमानामा पर्ने बुढी खोला, जसलाई बुढीगङ्गा मुक्तिघाट भनिन्छ, बुढीगङ्गा मुक्तिघाटको किनारमा करिब 1.5 किलोमिटर जति दूरीलाई अकुपाई गरेर घाटहरू निर्माण गरिएको छ, जुन घाटहरू हामी तपाईहरूलाई देखाइरहेका छौँ। र यो घाटहरूमा श्रद्धालु भक्तजनहरूले आएर आफ्ना पूजा अर्चना गरिरहनु भएको छ। हामी देख्न सक्छौँ हाम्रा यो छठ पर्वमा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख व्रतसहित आउँदै हुनुहुन्छ, दलबलसहित आउँदै हुनुहुन्छ, यो कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ। बुढी गङ्गा किनारमा यसरी श्रद्धालु भक्तजनहरू साँझको अर्घ दिनका लागि तयारीमा बस्नुभएको छ। उहाँहरू घरबाट आफ्ना सामग्रीहरू बोकेर रातभर बत्ती बालेर अहिले साँझको अर्घ दिएर रातभर बस्नका लागि यहाँ आउनुभएको छ। हामी देख्न सक्छौँ उहाँहरू व्रत बस्नुभएको छ, निराहार व्रत बस्नुभएको छ, पानी पनि खानुभएको छैन। र अहिले साँझमा उहाँहरूले साँझलाई अर्घ दिने बेलाको तयारी भइरहेको छ।
तपाईँ यता जानु अरे, म यहाँको छेउमा, यता यता यसरी।
साँझको अर्घ दिने बेला भएको छ।
पुर्याउनु भएको छ। हाम्रो संस्थापक अध्यक्ष राम हृदय राई आमाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको।
श्रद्धालु भक्तजनहरू रातभर नदी किनारमा जागराम बसेको एकदमै रमणीय दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। कार्तिक शुक्ल पक्ष षष्ठीका तिथिका दिन दिइने यो व्रत षष्ठी तिथिका दिन बेलुका साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभर नदी किनारमा बस्नुभएका श्रद्धालु भक्तजनहरू पूजा अर्चना गरेर रातभर बत्ती बालेर आफ्नो बालेको दियो निभ्न नदिकन नदी किनार तलाउमा यसरी बस्नुभएको छ। यो हामी अर्घ दिइरहेका छौँ। श्रद्धालु भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ दिनुभयो र उहाँहरूले अब व्रत समापन गर्ने बेला भएको छ। हामी यो सुन्दर दृश्य देखिरहेका छौँ। उहाँहरूको व्रतको कामना पूर्ण होस्। धेरै धेरै सबैलाई शुभकामना छ। यो छठ पर्वको छठी माताको व्रत समापन गर्ने अवसर आएको छ। सबै श्रद्धालु व्रतालुहरू नदी तलाउमा डुबेर यो व्रतको समापन गर्नका लागि, अन्तिम अर्घ दिनका लागि तयारी हुनुहुन्छ। यो दृश्य हामी हेरिरहेका छौँ। असाध्यै रमणीय दृश्य, ठुलो मानिसहरूको भिड।
यो ताल लिनुपर्छ लिँदाखेरि।
यो यसरी अन्तिम अर्घ दिइन्छ।